नमस्ते, आज चाहिँ म एक फरक कन्टेन्ट लिएर आएको छु। आज चाहिँ यो किताब किन पढ्नुपर्छ, कस्तो कस्तो साहित्यहरू, कस्तो कस्तो किताबहरू हाम्रो ठाउँहरूबाट निस्किरहेको छ, एकजना कवि अथवा पत्रकारले कस्तो कस्तो किताबहरू पढ्छ, अहिले किताबहरूबारे चर्चा गरौँ भन्ने लागेर दाजु कवि मनोज बोगटीको म होम लाइब्रेरी आज देखाउनेछु। उनीसित किताबहरूबारे चर्चा गर्नेछु। पक्कै पनि यो दर्शकहरूको लागि एउटा नयाँ जानकारी पनि हुनेछ भन्ने मलाई लागेको छ र म यो किताबहरूबारे चर्चा गर्न मनोज बोगटीको यो होम लाइब्रेरीतिर जाँदैछु। उनले अहिलेसम्म 7-8 वटा किताबहरू पनि लेखिसकेका छन्। हाम्रो ठाउँको एकजना पत्रकार मेरो दाजु पनि हुनुहुन्छ। मसित गफ गरौँ भन्ने लागेर आज किताबहरूबारे गफ गर्न म यो लाइब्रेरीतिर जाँदैछु। यो चाहिँ मनोज दाजुको एउटा सुन्दर लाइब्रेरी छ, जहाँ चाहिँ मनोज दाजुले आएर किताबहरू पढ्ने, राइटिङको कामहरू गर्ने एउटा सुन्दर एउटा लाइब्रेरी छ। घरमा नै यत्रो धेरै किताबहरू राखेर उनले अध्ययनहरू गर्छन्। उनले के कस्तो किताबहरू पढ्छन्, उनकोमा के कस्तो किताबहरू छ, त्योहरूबारे आज हामी चर्चा गर्दैछौँ। मनोज दाजु, आज चाहिँ यो तपाईँसित नि अरू बेला त भेटघाट भइरहन्छ हामी दाजुभाइको, होइन? हामीले किताबहरूबारे केही चर्चा गरौँ, यहाँबाट कस्तो कस्तो किताबहरू निस्किँदो रहेछ, तपाईँ कस्तो किताबहरू पढ्दो रहेछ, यो चाहिँ दर्शकहरूको लागि पनि राम्रो जानकारी हुन्छ कि भन्ने लागेर यो बारे चर्चा गरौँ भन्ने लागेको।
राम्रो आइडिया, गुड आइडिया।
किताबहरूबारे अहिले त्यस्तो बेसी चर्चा अब यो हुँदैन, किताब पढ्ने कल्चरहरू अलिक कम हुँदै गएको छ कि कस्तो छ?
लगभग किताब अधिकांश जस्तो मान्छेहरू पढ्दैन पनि। यो साहित्य अलिकति इन्ट्रेस्ट हुनेहरूले होइन मात्रै हो पढ्ने। त्यो पनि हाम्रो चाहिँ अङ्ग्रेजको उपनिवेश भएको ठाउँ भएको कारणले गर्दाखेरि अलिकति फाँके फाँके परेको सोसाइटी भनौँ न, अलिक हिपोक्रेट टाइपको सोसाइटी छ। अलिकति बिचबिचमा अङ्ग्रेजी बोलिहाल्ने, अलिकति अङ्ग्रेजीकरण बेसी हुने, तर फेरि अङ्ग्रेजी किताबहरू चाहिँ पटक्कै नपढ्ने हुन्छ नि। दार्जिलिङ त्यस्तो भयो। नेपाली त्यसै कारण नेपाली किताब त झन् अब पढ्ने पाठकहरूको धेरै अभाव छ। पब्लिसरहरू बिचराहरूको अहिले बिजोग छ, किताब छाप्छ होइन। अहिले पुरानो पुरानो पब्लिसरहरूले पहिला पहिला 1000 500 किताब छाप्ने पब्लिसरले अहिले 200 300 छाप्दैछ अरे भन्ने सुने। त्यो पनि रेकर्डको लागि मात्रै, लेखकले पनि यसो बाँड्नुको लागि मात्रै। यो कुराले बताउँछ कि अब किताब पढ्ने जेनेरेसन चाहिँ बिस्तारै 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 घट्दै गइरहेछ। अनि अब
फेरि यस्तो पनि छ नि त मनोज दा, अब यो परिवर्तन आइरहेको छ नि फेरि पढ्नेमा, ई बुकहरू, अडियो बुकहरू, अरू अनलाइन प्लेटफर्महरू छ, त्यतातिर पनि युवाहरू सिफ्ट हुँदै गएको हो कि?
होइन, अब किताब पढ्ने बानी छ भने त अडियो बुक पढ्ला होइन, डिजिटलमा फर्मेटको किताबहरू पढ्ला, तर बानी नै छैन भने त कसरी पढ्छ र? दार्जिलिङको अधिकांश भन्ने चाहिँ थोरै मात्रै हो। भने अब हिसाबै गऱ्यौँ हामीले, यसो निकाल्यो भने मलाई जहाँसम्म लाग्छ दार्जिलिङमा 2% मान्छेले मात्रै किताब पढ्छ जस्तो मलाई लाग्छ। किनभने अधिकांश जस्तो हाम्रो क्षेत्र चाहिँ ठुलो क्षेत्र भनेको चाहिँ चियाबारी छ। मोट जनसङ्ख्याको 70% भन्छ। चियाबारीमा आफै सङ्कट छ, हातमुख जोड्नुको निम्ति गर्नुपर्ने सङ्घर्षहरू छ त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यहाँ किताब पढ्नुपर्छ भन्ने किसिमको त्यो संस्कार निर्माण एकदम थोरैसँगले बनियो। त्यसकारण ठुलो तब्का किताब पढ्नुबाट छुट्यो। फेरि हाम्रो लेखकहरूले पनि त्यो समूहलाई आकर्षित गर्ने किसिम राइटिङ पनि गरिरहेको छ जस्तो मलाई लाग्दैन। त्यस कारण यसो सहर सहर बस्ने अलिअलि इन्ट्रेस्ट राख्नेहरू बाहेक अरू साह्रै किताब पढ्छ जस्तो लाग्दैन। तर अब बिस्तारै बिस्तारै यो पब्लिसरहरू जन्मेको छ, किताबहरू छाप्ने काम हुँदैछ, राम्रो राम्रो किताबहरू छाप्दैछ अहिले। यो बुकान्टले छापेको यो किताब छ सिआरआईको। सिआरआई चाहिँ पहिला दार्जिलिङमा एकजना राजनीतिज्ञ हुनुहुँदो रहेछ, प्रशासक, सरकारको कुनै प्रशासक पनि हुनुहुँदो रहेछ भन्ने सुनेको मैले होइन। मलाई त मैले ठिक छ र यो कुहिरो हिजो दार्जिलिङ भन्ने नन फिक्सन हो। यस्तो दामी दामी किताबहरू निस्किन थाल्यो क्या। पहिला पहिला चाहिँ लेखकहरूले मात्रै किताब लेख्थ्यो क्या, तर पछि पछि कस्तो संस्कार आयो भने जोसँग चाहिँ चिजहरू छ, अनुभवहरू छ, स्टडी छ, त्यो कुरा चाहिँ मैले मात्रै हुँदैन रहेछ भन्ने चाहिँ सुरु भयो है। सिआरआईको मैले योभन्दा अघि किताब देखेको थिएन। मैले है, यो कुहिरोभित्र दार्जिलिङ भन्ने हो होइन।
पुरानो किताब हो
यसमा चाहिँ अङ्ग्रेजकालीन दार्जिलिङको चाहिँ घटनाहरू छ।
ए
अब अहिले बिस्तारै बिस्तारै हाम्रो राजनीतिमा पनि इतिहास कोट्याउने, सिक्किम दार्जिलिङ भन्नेहरू होइन, अङ्ग्रेजकालको अङ्ग्रेजले दिएको हिलको कुरा, अनि यो 1950 को the age of area एक्टको कुरा, अनेक के के चलिरहेको छ नि त सत्तामा। तर त्यो कुराहरू कहाँबाट थाहा पाउने भन्दाखेरि चाहिँ म किताबबाट थाहा पाउने रहेछ क्या। अब जस्तो यो भटु सिंह भन्नेको किताब यहाँ छ, चक्रव्यूहमा गोर्खा, होइन, बुकान्टले यो बत्तिलो किताब छ, उहाँको यो पहिलो किताब छ। र यो किताब सुभाष घिसिङलाई चाहिँ जसरी ग्लोरिफाई गरिएको छ सोसाइटीमा, राजनीति समाजमा, सुभाष घिसिङको अर्को पाटा छ यहाँ। उहाँको निकटको मान्छे, सँगै संसर्ग गरेको मान्छे, सुभाष घिसिङले चिजलाई कसरी हेर्थ्यो, राजनीतिलाई कसरी हेर्थ्यो, सोसाइटीलाई कसरी हेर्थ्यो, जातिलाई कसरी हेर्थ्यो, भाषालाई कसरी हेर्थे होइन। अनि यो जुन
सुभाष घिसिङ र त्यति बेलाको समयहरूलाई बुझ्नुको लागि
एकदमै नि त्यतिखेर अब हामीले त सुनेको भनेको, हामी त केटाकेटी जस्तो मान्छे होइन, सुनेको मात्रै हो नि त। हावा यसरी उडेर आएको कुराहरूको आधारमा सुभाष घिसिङको एउटा बिम्ब बनायौँ हामी दिमागमा कि सुभाष घिसिङ भनेको चाहिँ यस्तो उस्तो हो भनेर। मैले त्यसो सुभाष घिसिङको धेरैवटा किताबहरू कलेक्सन चाहिँ गरेको छु। नरेन्द्र गोर्खाले निकालेको सुभाष घिसिङको भाषणहरूको कम्पाइलेसन होइन, यस्तै किताबहरू पनि छ, ऐतिहासिक वक्तव्यहरू। तर अब यो चाहिँ एक पाटा भयो क्या, त्यहाँ सुभाष घिसिङको पाटा मात्रै भयो, किनभने उहाँको पक्षको मान्छेले निकालेको किताब हो त।
तपाईँ आफै चाहिँ कवि भएकोले गर्दा यता कविता साहित्यप्रति मात्रै चाहिँ रुचि होइन
भनेपछि होइन, म चाहिँ अहिले पहिला पहिला चाहिँ म कथा कविताको चाहिँ जोड पढ्थेँ, पछि चाहिँ म नन फिक्सन चाहिँ बेसी पढ्ने भएँ। नन फिक्सनले चाहिँ थुप्रो कुराहरू बताउँछ, इतिहाससम्मत कुरा। अब फिक्सन भनेको त बनाएको कुरा भयो, कल्पना गरेर गरेको कुराहरू भयो होइन। नन फिक्सनमा चाहिँ अब रियालिटी चाहिँ हो, त्यसको तथ्यहरू, आधारहरू, के के चिजहरू पाउँछ नि त। त्यही भएर चाहिँ म नन फिक्सन चाहिँ अधिकांश हिसाबले पढ्छु। यो म पढ्छु, कविता किताब पनि पढ्छु। जस्तै अब यो काँचको पोखरी भनेर टिका भाइको कविता सङ्ग्रह छ, भर्खरै आएको, यो एक वर्ष जस्तो भयो होला।
भर्खरै आएको है,
टिका भाइको योभन्दा अगाडि पनि एउटा कविता सङ्ग्रह छ। त्यो कविता सङ्ग्रह र यो कविता सङ्ग्रहमा कविताको स्ट्रक्चरदेखि लिएर एक्सप्रेस गर्ने तरिकादेखि लिएर सबै कुरा फरक पारेको छ। पहिला टिका भाइ अलिकति आक्रामक किसिमको, क्रोसित टाइपको होइन, अलिक ठाडो स्पष्ट हिसाबले कविताहरूमा बिम्ब राखेर प्रतिवादी प्रतिरोधी चेतनासहित लेख्ने किसिमको कवि थिए। यसमा आउँदाखेरि चाहिँ टिका भाइ पग्लेर धेरै कोमल भइसकेको रहेछ। अनि एउटा कविको सिफ्टिङ हुन्छ नि, अनुभूति गर्ने तरिका, स्टडी गर्ने दायरा, त्यसपछि त्यसले दिएको चिजहरूबाट त्यसलाई गलाएर, आफू भएको भित्र भएको कुराहरूलाई गलाएर निकालेको चिज चाहिँ कविता बन्छ नि त। तर अहिले टिका भाइ हेर्दाखेरि चाहिँ कोमल टिका भाइ बनिसकेको रहेछ। तर धेरै सुन्दर कविताहरू पनि छन्, जो अब हामीलाई मनपर्ने टाइपको कविताहरू पनि छ। पढ्छु म यो पनि धेरैवटा नयाँ पढिरहेको छु। जस्तो अब भोलिको दिन, भोलि पर्सि दिन एउटा किताबको विमोचन छ, जेठा सोफिया के भन्ने छ, यो विशाल हंसकर्म हो। योभन्दा अगाडि त्यो विशालले दार्जिलिङ भर्सेस दार्जिलिङ भनेर एउटा उपन्यास लेखेको थियो। त्यो लेख्ने प्याटर्न चाहिँ अलिकति फरक छ, अब अहिले पारम्परिक छ यो। यसको त टपिकहरू पनि एकदम इन्ट्रेस्टिङ लाग्यो। जस्तो कि अब के अरे पुँजीवादको गर्भवती सहर है, अन्त मृत्युको एक चुम्बन, इन्सोम्याक टिस्टा, कामु कम्पनीको टाइपराइटर, गिद्धे नजर, के हो यो 24 सेभेन यस्तोहरू छ। किताबको नाम पनि कस्तो रहेछ भने the suicide of God.
ए नयाँ नयाँ किताबहरू रहेछ नि त है भने
एकदम नयाँ नयाँ, एकदम नयाँ नयाँ
राखेको अहिलेको युवा त्यो किताबले
देख्दैछ। जस्तै अब छुदेनको यो रुमाल भन्ने किताब आएको छ नयाँ। यो छुदेनले डुवर्स र डुवर्सको नेपाली र आदिवासी तर चियाबारी श्रमिकहरूको तुलनात्मक स्टडी गरेको रहेछ यसमा कुराहरू। मैले अब आधी चाहिँ पढिसकेँ, अरू पढिसकेको छुइनँ। पुरा पढिसकेर मात्रै यसको निचोड कस्तो हुन्छ भन्ने कुरा म बताउन सक्छु होइन। पढ्नु चाहिँ मजा आइरहेको छ, इन्ट्रेस्टिङै छ, भाषा उसको राम्रै हुन्छ, लेखिरहेको छ। अब अहिले आएको भनेको लेटेस्ट यही हो, योभन्दा अगाडि फाक्सी। म अहिले चाहिँ रोमिला थापर किताब पढ्दैछु हौ।
ए
रोमिला थापर चाहिँ अब मलाई एकदम मनपर्ने हो। योभन्दा अघि पब्लिक इन्टेलेक्चुअल इन इन्डिया भन्ने किताब छ। अहिले चाहिँ म यहाँ कहाँ पढ्दैछु, यी छ। अहिले चाहिँ असहमति की आवाज भन्ने किताब पढ्दैछु, भोइसेस अफ डिसेन्ट।
ए
अब यो किताबमा चाहिँ अब अहिले भारतभरि जस्तै हिजोअस्तिको घटना हेरौँ, कुणाल कामराले एउटा कमेडी, त्यो स्ट्यान्डअप कमेडी गर्दा उसलाई विभिन्न किसिमको दबाबहरू दिने, सत्ताले दबाबहरू दिने काम भइरहेको छ।
हो,
त्यो चाहिँ तोडफोड गर्नेदेखिको लिएर अब त्यस्तो विपक्षमा उभिएर बोल्नुलाई चाहिँ असहमत जनाउनु भन्छ नि त, असहमत हुनु, त्यो कुराहरूदेखि त असहमत हुनु।
अफिस तोडफोडहरू गर्ने
जस्तो हाम्रो पहाडमा पनि जति म बोल्छु सत्तासीन असहमत होइन, सत्तासीनहरूको कामप्रति म असहमति जनाउँछु। त्यसो गर्दा यो असहमतिको आवाजलाई चाहिँ विरोधीको आवाज, भ्रम फैलाउने आवाज, यस्तो के के भनेर चाहिँ कमजोर बनाउने परम्परा चाहिँ कहिलेदेखि थियो र यसरी विपक्षमा बसेर असहमत जनाउने हाम्रो हिस्ट्री चाहिँ कस्तो थियो भनेर चाहिँ यहाँ उल्लेख गरेको रहेछ कि यसले त धेरै कुराहरू बताउँछ क्या।
कस्तो हुँदो रहेछ यो
असहमति यो अब जस्तो उदाहरणको लागि भने अब अङ्ग्रेजलाई भारतबाट भगाउनको निम्ति महात्मा गान्धीले जुन सत्याग्रह गरेका थिए, सत्याग्रह इटसेल्फ चाहिँ एउटा यो के अरे असहमति रहेछ नि त। अङ्ग्रेजहरूले जे गरिरहेको छ त्यो चाहिँ सही छैन। तर अब असहमतिको चाहिँ ब्याकग्राउन्डको चाहिँ के हुन्छ भने निर्माण हुँदो रहेछ क्या। किन असहमति जनाउँदा भनेको सुन्दर निर्माणको लागि। तर अब हाम्रोतिर चाहिँ कस्तो छ भने यसले चाहिँ भत्काउनुको लागि भनेर आरोपहरू लगाउँछ, तर सत्ता भत्क्यो भने पनि समाजको निर्माण हुँदो रहेछ क्या। त्यस कारणले यहाँ चाहिँ यस्तो चाहिँ अहिलेको सत्ताहरूमा चाहिँ किन आउँदैछ त विरोध, विपक्षमा उभिएको आवाजलाई, प्रश्नहरूलाई, आलोचनाहरूलाई मार्ने टेन्डेन्सी चाहिँ विश्वदेखिको लिएर यो चाहिँ खास गरी इन्डियन दृष्टिकोणबाट हो, भारतको दृष्टिकोणबाट हो। भारतभित्र चाहिँ यस्तो खालको नेचर कसरी आयो अनि त्यस दुइटाको कन्फ्लिक्ट के छ भनेको स्टडी छ क्या यसमा। बडो सुन्दर छ यो। म त जहाँसम्म लाग्छ अब यो जति पनि विपक्षमा बस्ने प्रश्न उठाउनेहरू छन् उहाँहरूले एकपल्ट यो किताब पढ्नुपर्छ। हामीले भन्दै गरेको किताब, भन्दै गरेको प्रश्नको पछिल्तिर के के हुँदो रहेछ त भन्ने कुरा अझै अझ माइन्ड चाहिँ अझ फराकिलो बनाउनु लागि चाहिँ धेरै,
किन मेन स्ट्रिममा जे भइरहेछ यता पनि त्यसको उयो त
सबैतिर भइरहेछ, त्यो त विश्वभरि नै भइरहेछ। प्रकट चाहिँ अब हरेक क्षेत्रमा हुन्छ। यहाँ यो दार्जिलिङमा पनि भइरहेको छ। सत्तासीनहरू अहिले मेरो आवाज दबाउनुको लागि विभिन्न किसिमको फन्डाहरू अप्नाइरहेको तपाईँहरूलाई थाहा छँदैछ। यो चाहिँ गर्छ, किनभने किन गर्दो रहेछ भन्दाखेरि चाहिँ यसको आइडिया पनि यसले पनि मलाई त्यही कुराहरू बतायो। किनभने उसलाई सबभन्दा पहिला चाहिँ आफ्नो सत्ताको भय हुँदो रहेछ, सत्ताको डर हुँदो रहेछ, सत्ता गुमाउनुको डर हुँदो रहेछ क्या। अन्त किन गुमाउनुको डर हुन्छ भन्दा सत्ता लोलुप मानिसहरू चाहिँ सत्ताबाट फाइदा लिइरहेको मानिसहरू हुन्छन्। त्यो फाइदा चाहिँ अबदेखि मैले उठाउन पाउँदिनँ कि दोहन, शोषण, भ्रष्टाचार, पैसा कमाउने माध्यम, राजनीतिलाई दोकान जस्तो बनाएर, सत्तालाई दोकान जस्तो बनाएर अथवा पैसा इन्कम गर्ने ठाउँ जस्तो बनाएर चलाइरहनेहरूको लागि चाहिँ प्रश्न खतरनाक हुँदो रहेछ। तर होइन, यो समाजको बेटरमेन्ट सोच्ने होइन, यो जुन प्रश्नहरू आउँदैछ यसले मेरो दिमागलाई अझै बेसी प्रबुद्ध बनायो। यो प्रश्नलाई पनि स्वीकार गरेर बरु म आफूलाई परिमार्जित गर्छु भन्नेहरू चाहिँ थोरै पर्सेन्ट मात्रै हुँदो रहेछ। उस्तोहरूले चाहिँ फेरि यो प्रश्नहरूलाई स्वीकार गर्छ, आलोचनालाई पचाउँछ। त्यो चाहिँ एक्ज्याक्ट भन्यो भने डेमोक्रेसी चाहिँ एक्सर्साइज हो। त्यो चाहिँ खास एक्ज्याक्ट डेमोक्रेसी चाहिँ गणतन्त्र चाहिँ त्यसरी दुवै पक्षले गणतन्त्रलाई त्यसरी बचाएर लाँदो रहेछ। तर दबाउनु भनेको चाहिँ उनीहरूलाई लाग्छ कि यो भोइस मात्रै दबाइरहेको छु, मेरो दुश्मन ठानेपछि दुश्मनलाई मात्रै दबाइरहेको छु भनेर सोच्छ। त त्यसो गर्दा गणतन्त्रलाई चाहिँ उसले कसरी असर गरिरहेको छ भन्ने कुरामा चाहिँ उसले हेक्का राख्दैन। जसलाई चाहिँ गणतन्त्रको प्रेम छैन, गणतन्त्रमाथि माया छैन, गणतन्त्र हुनुपर्छ भन्ने छैन, उसले जे पनि गर्नु सक्दो रहेछ क्या। अनि त्यस्तो टेन्डेन्सी चाहिँ वर्ल्ड विश्वमा पनि त्यस्तो भइरहेछ, भारतमा पनि छ, दार्जिलिङमा पनि छ। यस्तो किताबले धेरै कुराहरू बताउँछ नि।
रोमिला थापरकै पब्लिक इन्टेलेक्चुअलमा पनि पब्लिक छ नि त है।
पब्लिक इन्टेलेक्चुअल अब एकजना ग्राम्सी भन्दैछ, अन्तिनो ग्राम्सी, उसले चाहिँ यो जैविक बुद्धिजीवीको कुरा गर्थे क्या। तर विश्वभरिमा इन्टेलेक्चुअलहरूको बारेमा गफ भएको छ, तर यी यसरी असहमति जनाउनेहरू जो छ प्रतिबद्ध हिसाबले आवाज राख्ने समाजको बेटरमेन्टको लागि यस्तोहरूलाई चाहिँ पब्लिक इन्टेलेक्चुअल भन्दो रहेछ नि त, होइन? त्यही हिसाबले हामीले पनि ज्ञानमा चाहिँ गाउँले इन्टेलेक्चुअल भन्ने यी यस्तैहरूबाट आइडिया निकालेर गाउँले इन्टेलेक्चुअल, गाउँले बौद्धिक भनेर हामीले पनि अहिले त्यही कुराकानी गरिरहेका छौँ। जुन जुन ठाउँमा चाहिँ असहमति प्रकट गरिरहेको छ, चिजहरूको शोषणहरूको, दमनको, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदैछ, त्यो चाहिँ गाउँले इन्टेलेक्चुअल भयो, बौद्धिक भयो। अब यस्ता बौद्धिकहरू चाहिँ सबै ठाउँबाट उठेर एकत्रित हुनुपर्छ र सामूहिक आवाज बनाउनुपर्छ भन्ने आइडिया चाहिँ विज्ञानले त्यो आइडियामा हामीले काम गर्दैछौँ, होइन? काम चाहिँ धेरैले हेल्प गरेको छ चिजलाई दृष्टिकोण निर्माणको लागि। यहाँनिर खगेन्द्र सङ्ग्रौलाको छ यहाँ सत्ता र सत्य भन्ने। यो विश्वभरिमा सत्तासँग सम्बन्धित प्रमुख आर्टिकलहरू चाहिँ के के हो भन्दाखेरि चाहिँ यो यसमा कलेक्सन गरेको छ।
नेपालबाट छापिएको होइन?
यो चाहिँ विश्वभरिका राइटरहरूले लेखेलाई चाहिँ अनुवाद गरेको मात्रै हो है।
ए
अब यसमा पनि कस्तो कस्तो गजब गजबको छ नि। जस्तै बौद्धिक स्वतन्त्रता भनेको के हो, राजनीति र सामाजिक दायित्व त के हुन्छ एकजना बौद्धिकको भन्ने बारेमा छ क्या। मेरी डेसनले लेखेको। अब विचारहरूको धारा चाहिँ के हुन्छ त, विचारहरू पनि क्याटेगोरी, तिमी यो विचारको हो, म त्यो विचारको नहुन सक्छु, फरक मत, विपरीत ध्रुव, अलग अलग विचार, अलग अलग सिद्धान्त भन्ने चिजहरू हुन्छ त। त्यस कारणले त्यो सिद्धान्तमा एउटै मात्रै सिद्धान्त भयो भने त्यो सिद्धान्त रहँदैन रहेछ क्या त। एउटै मात्रै विचार भयो भने त्यो विचार रहँदैन रहेछ, त्यो विचार चाहिँ एउटा जडमा रूपान्तरण हुँदो रहेछ। त्यसकारण त्यसको लागि अपोजिट अर्को विचार पनि चाहिन्छ, जुन विचारले चाहिँ त्यो दुईटाको घर्षण बिचमा चाहिँ समाजको रिफ्लेक्ट हुँदो रहेछ नि त। त्यसो हुँदाखेरि चाहिँ समाज चाहिँ सभ्यताहरूको निर्माण हुँदा चाहिँ विचारहरूको घर्षण जरुरी रहेछ क्या। जस्तै हाम्रो दार्जिलिङको निर्माण गर्नुको लागि अपोजिट विचार को थियो त यत्रो समय भन्दाखेरि अपोजिट विचार भनेको हाम्रोमा को थियो? अब एट्टिजदेखिको अहिलेसम्म हामीले दार्जिलिङको विचारको कुरा गऱ्यौँ भने दार्जिलिङको मूल दार्जिलिङे अथवा पहाडले सोचिरहेको, मन्थन गरिरहेको मूल विचार भनेको पहिचानको मुद्दा रहेछ, होइन त? चिनारीको सवाल रहेछ। यो देशमा गोर्खाहरूको मूल नागरिकको हैसियत पुग्ने गरेको पहिचान गोर्खाहरूको छ कि छैन भन्ने टाइपले सोच्छ। तर त्यो पहिचानको मुद्दालाई चाहिँ जहिले पनि सेन्ट्रल स्टेटले दबाएको रहेछ क्या त। भनेपछि यो दुईटाको घर्षण छ हाम्रोमा पनि, वैचारिक घर्षण, एउटा पहिचान खोज्ने, अर्को पहिचान मास्ने। अनि पहिचान मास्नेहरूसँग फेरि हाम्रा नेतृत्वहरू लागि परेको कारण त्यो जनता अलग्गै एउटा क्षेत्र छुट्टिए दार्जिलिङमा, जनता अलग्गै, नेता अलग्गै र सेन्ट्रल स्टेट अलग्गै। सेन्ट्रल र स्टेटसँग नेताहरू मिल्ने र जनतालाई अलग्ग बनाउने टेन्डेन्सी चाहिँ 2017 देखि सुरु भइरहेको छ। त्यस कारण यो विचार गर्ने प्रणाली भनेको के हो, यो विचारले चाहिँ सही विचार हो कि गलत विचार हो भनेर सोच्नुको लागि पनि एउटा विचार चाहिन्छ। त्यस कारण विचारहरू बादमा पनि हामीले पढ्न जरुरी हो। त्यस कारण मैले तपाईँले पढ्नु त्यस सम्बन्धमा मेरो कविताहरू छ।
त्यहाँबाट तपाईँ जीवनमा त कस्तो प्रभाव पार्यो?
जीवनमा म भनेको अब दलगाउँ जस्तो ठाउँबाट माध्यमिक मात्रै गरेको मान्छे, माध्यमिक भनेको क्लास 10 पास त हो नि, होइन?
यो दार्जिलिङमा माध्यमिक पास गरेको जस्तो म जस्तो मान्छे त कति छन् नि त। त्यहाँ मैले पढ्न पाइनँ, त्यो अर्को कुरा भयो। तर यी किताबहरूले गर्दाखेरि नै मलाई यो समाज चिन्न सकेँ मैले, होइन, दृष्टिकोण निर्माण गर्न सकेँ मैले, बोल्न जाने, पढ्न जाने, भन्न जाने, हेर्न जाने जीवनमा। त्यसले अब जीवन चाहिँ जीवनलाई थुप्रो तरिकाले व्याख्या गरिन्छ नि त, तर अधिकांश हाम्रोमा जीवनलाई व्याख्या गर्ने चाहिँ अर्थनीति हो क्या। अर्थनीतिलाई जोडेर जीवन देखाउने चाहिँ हाम्रो सोसाइटीको ट्रेन्ड हो। यो चाहिँ के भन्नु यसलाई परम्परा हो। जसकोमा पैसा धेरै छ त्यसको चाहिँ जीवन चाहिँ सुन्दर भन्ने किसिमको एउटा धारणा छ सोसाइटीमा। त्यो चाहिँ अर्थनीतिले रिच गरेको जीवन हो, अर्थनीतिले धनी बनाएको जीवन भयो त्यो। तर जीवन चाहिँ त्यसरी मात्रै, जीवन चाहिँ ज्ञानहरूले पनि, मलाई चाहिँ किताबहरूले ज्ञानहरू पाएको धनी हुन सिकायो, होइन। जीवन चाहिँ यस्तै हो, जीवन भनेको सङ्घर्ष गर्नैपर्छ, पुरा पुग्दो किसिमको जीवन बाँच्दाखेरि भइ नै हाल्छ। तर यो जीवन नै के हो भन्ने बारेमा पहिला मैले थाहा पाउनु पऱ्यो। मान्छे चाहिँ धेरै जस्तो, अधिकांश जस्तो मान्छे चाहिँ आफ्नो जीवन बारेमा थाहा नपाइकन मर्छन्। त्यो भनेको एउटा बाँच्नुको लागि बाँचेको जस्तो, परम्परा प्रणाली पछ्याएको जस्तो, कसैले थोपेको जस्तो, त्यो फ्रिडम, त्यो स्वाधीनता भन्ने चिज चाहिँ मान्छेले मारेर जीवन जिउ गराएछ। तर किताबहरूले मलाई स्वतन्त्र भएर त पनि जिउन सक्छस् भन्ने कुराहरू सिकायो। त्यही कारण अहिले म जे छ त्यो यी किताबहरूले गर्दा नै हो। किताबहरू नहुनु हो भने यतिखेर म गाउँमा त्यसरी नै बिलाइसकेको थिएँ, जसरी सारा मानिसहरू बिलाउँछन् प्रतिभाहरू हुँदाहुँदै पनि, होइन। तर किताबले चाहिँ मलाई हातेमालो गरेर, हात दिएर, किताबको हात पक्रेर म अगाडि बढेको। त्यस कारणले गर्दाखेरि किताबले मान्छेले धोका दिन सक्छ, किताबले धोका दिन सक्दैन। मान्छेको चाहिँ चरित्रहरू बदलिरहन्छन्, यो किताबको चरित्र बदलिँदैन क्या। चितारले वन्स एकपल्ट जुन विचार भन्यो त्यो यसले बदलिँदैन क्या, होइन। अर्को किताबमा अर्को विचार हुनसक्छ, तर यो किताबले बदलिँदैन। तर मान्छेले चाहिँ निरन्तर बदलिन्छ, उसकोमा प्रतिबद्धता भन्ने चिज हुँदैन, कमिटमेन्ट भन्ने चिज हुँदैन। कमिटमेन्ट नभइसकेपछि कुनै फ्लेक्सिबिलिटी आउँछ। फ्लेक्सिबिलिटीले चाहिँ के गर्छ भन्दाखेरि सम्झौतावादी बनाउँछ, सहजीकरण, जीवनलाई यता पनि नदुखाउने, उता पनि नदुखाउने, यता पनि चित्त बुझाउने, उता पनि चित्त बुझाउने, त्यसलाई पनि रिस नउठाउने, यसलाई पनि रिस नउठाउने, बिचको लाइन बाँच्छ क्या मानिसहरू। तर त्योभन्दा पनि अरू पाटोमा पनि जीवन छ भन्नुको लागि, बुझ्नुको लागि हो भने चाहिँ किताब नै पढ्नु। त्यहाँ थुप्रो थरीको किताब अलि
यो पढ्नु तपाईँ कलेक्सनमा किताबहरू छ के के छ
है छ। अब चाहिँ
यसो तपाईँलाई मनपर्ने किताबहरू कुरा
म अब मेरो त प्रायः जस्तो मार्केज मनपर्छ। मैले हिजो अस्ति प्रणिता खवास बहिनीले मलाई मार्केजको यो किताबहरू गिफ्ट गरेको। मार्केज एकदमै राम्रो लाग्छ मलाई। यो 100 इयर्स
मैले पढ्नु पऱ्यो भनेदेखि सुझाव दिनु अरे कुन कुन सुझाव भन्नु।
अब किताब चाहिँ मैले सिफारिस गर्दा चाहिँ मैले मेरो स्ट्यान्डर्डलाई ध्यानमा राखेर भन्छु। तर मान्छे चाहिँ कस्तो हुन्छ, सबभन्दा पहिला चाहिँ किताब पढ्ने आदत गराउनु पर्यो। किताब किन्ने पढ्ने आदत गर्दाखेरि सबैभन्दा सरल सहज किताबहरूबाट सुरु गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो अब आख्यानबाट चाहिँ म किताब पढ्न सुरु गर्छु भनेर सोच्नेहरूले हो भने उलाङ्गे पढ्दा भयो।
ए
सरल भाषामा त्यस्तो बेसी सोच्नु नलगाइकन चिजहरूको व्याख्या गरेर पनि कथा भनिएको छ। छुदेनको फात्सुङ पढ्दा पनि हुन्छ है। अब त्योभन्दा पनि अझै गहिरोसँगको चिजहरू चाहिन्छ मलाई दार्जिलिङको बारे भन्यो भने यो अघि मैले देखाएको नन फिक्सनहरू पढ्दा भयो। यो किताब एकदमै अहिलेसम्म मलाई लागेको बेस्ट किताब हो, सिआरआईको यो किताब है। यसले चाहिँ इतिहास को जानकारी दिन्छ। हुन त त्यस्तो विश्लेषणात्मक केही पनि छैन, त्यही किताबहरूतिर भएकै कुराहरूलाई एक ठाउँ पारेको कारणले गर्दा एउटै किताबमा हामीले थुप्रो कुराहरू पाउँछौँ क्या, अरू रेफरेन्स खोजिराख्नु पर्दैन। तर यसको मतलब के हो भने कुनै कुनै विषयमा एउटा किताब पढिसकेपछि त्यसको अर्को पाठक जरुरी हो। जस्तो सुभाष घिसिङको किताब मैले पढ्दाखेरि सुभाष घिसिङ चाहिँ राम्रो चाहिँ के थियो भने डकुमेन्टेसनमा चाहिँ एकदम पर्फेक्ट थियो त्यो पार्टी चाहिँ क्या। त्यसकारण धेरै किताबहरू चाहिँ निकालेको मान तर त्यो जेनरली दृष्टिकोणबाट निकालिएको किताब हो। त्योभन्दा विपरीत ध्रुवले चाहिँ सुभाष घिसिङलाई कसरी हेरेको छ भन्ने कुरो पनि पढ्नु रहेछ। त्यस कारणले गर्दाखेरि पनि एउटा पर्फेक्ट स्टडी बनिन्छ अनि त्यसो गर्नुपर्छ जस्तो मलाई लाग्छ।
गर्नुभएको कविता किताबहरू।
मैले अहिले कविता पढेको भनेको त हाम्रो उयो भाइको पढ्दैछु, लाती पल्लवीको। यो पल्लवी आफैमा एकजना फिल्म मेकर पनि हो। यो चाहिँ डिटेलमा भिडियोलाई चाहिँ पल्लवी बनाएको भिडियो र अरू आम हामीले बनाएको भिडियोमा धेरै अन्तर हुन्छ कि उसले भिडियोलाई पनि पोएट्री जस्तो प्रेजेन्ट गर्छ क्या। तर आर्टिस्ट भनेको चाहिँ कस्तो हुँदो रहेछ भने चिजलाई चाहिँ कसरी माने कलात्मक हिसाबले पस्किनु भन्ने बारेमा चाहिँ उसले जान्दछ क्या। त्यही कारण फिल्म मेकर पनि पोएट बन्नु सक्दो रहेछ क्या, म्युजिसियन पनि पोएट बन्नु सक्छ जस्तो मलाई लाग्छ, गायकहरू पोएट बन्नु सक्छ, किनभने त्यो आर्टको अर्को जेनर हो, अर्को जेनरमा सिफ्ट हुनु बेसी फेरि ऊ समस्या हुँदैन रहेछ क्या। राम्रो राम्रो छ, प्रेमको कविताहरू भएको किताब हो यो। पहिले चाहिँ प्रकाश कोविदको किताब त धेरैजनाले पढेको होला, भाइले पनि पढेको होला। प्रकाश कोविदलाई चाहिँ अब साहित्यकार चाहिँ मान्दैन होइन, पप राइटर हो भन्ने टाइपले बजारू किसिमको मान्छ। तर म चाहिँ त्यस्तो मान्दिनँ, म चाहिँ प्रकाश कोविद साहित्यकार नै मान्छु। किनभने साहित्यकार किन मान्छु भन्दाखेरि चाहिँ भाषा प्रत्येकको अनुग्रह बढाउने, प्रेम बढाउने चाहिँ सबैभन्दा ठुलो रोल हुन्छ नि आम मान्छेमा पनि, त्यो चाहिँ प्रकाश कोविद नै हो। अनि प्रकाश कोविद चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ बाजे पुस्ता बाउ पुस्तामा नि अब आकाशवादी प्रेम गर्न सिकायो क्या। आज तपाईँ डिजिटल आयो जमाना, वाट्सएपमा आज प्रेम हुन्छ भोलि ब्रेक हुन्छ। त्यो हाम्रो इमोसन जे थियो नि त्यो इमोसनलाई चाहिँ यो डिजिटल संसारले छिटो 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 मार्न थाल्यो क्या। मान्छेको रियल त्यो हुन्छ नि भाइब्रेसन, प्रेम गर्दाखेरि पनि त्यो एक प्रकारको त्यो कम्पन जुन चाहिँ हुन्छ त्यो चाहिँ बिस्तारै बिस्तारै मर्दै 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 गइरहेछ क्या। अहिले प्रेम एउटा के भन्नु अब औपचारिकता जस्तो मात्रै भइरहेछ क्या। तर प्रकाश कोविदले चाहिँ त्यो सोसाइटीमा, किनभने एउटा धोका पाउने बित्तिकै चाहिँ बडो दिनसम्म झोक्रिन्थ्यो क्या हाम्रा बाजे बाउपुर्खाहरू नि, एउटा चिठी पठाएपछि मुटु पुरा ढुक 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 हुने त्यो समय थियो क्या। अनि त्यो चिठी लेख्न पनि प्रकाश कोविदले सिकाएको छ क्या। चिठीमा माथि टक्कै अलिकति कविता लेखेर प्रेमको आइडियोलोजी, प्रेम गर्ने विचार सिकायो प्रकाश कोविदले। अब आजको यो डिजिटल उमेरमा चाहिँ पल्लवले पनि प्रेमै सिकाउँदैछ, तर यो त्यो फर्म बेग्लै भयो क्या त। उसले के भन्छ भने प्रेम टुट्नु छुट्टिनु अलग कुरा हो, तर तिमीभित्रको जुन चाहिँ प्रेम छ नि त्यो कहिले पनि मर्दैन, मार्दैन। अब आजको संसार चाहिँ भिडहरूमा रूपान्तरण हुन थाल्यो। हिंसा चाहिँ अहिले सबैको हिंसातिर ठुलो समूह चाहिँ हिंसातिर जान थाल्यो। हिंसालाई केले रोक्न सक्छ भन्दाखेरि तिमीभित्र रहेको त्यो सुसुप्त रहेको लुकेको छुपेको त्यो प्रेमले नै बचाउन सक्छ भन्ने कुरा बताउँछ क्या। अनि अनेक तरिकाको छ। ऊ अब लिम्बू भएको कारणले पनि होला, लिम्बू या शुद्ध पल्टा सुनेर प्रेम के आउँदै गरेको त्यस्तो छ। अब मैले यो अस्ति यो दाभोलकरको किताबको सिरिज डल्लै यो पनि मलाई प्रणीता नै दिएको हो, नरेन्द्र दाभोलकर। उहाँ चाहिँ यो साउथको एकदम ठुलो अन्धविश्वास उन्मूलनमाथि चाहिँ काम गर्ने मान्छे हो। सोसाइटीमा चाहिँ अन्धविश्वास चाहिँ कस्तो कस्तो स्वरूपमा चाहिँ बाँचेको छ, किनभने अहिले चाहिँ कस्तो छ भने नि एकदमै बेसी पढेको मान्छे नै होस् किन नहोस्, धनी मनी नै किन नहोस्, तर धर्मको कारणले अथवा बाजे बोजूले दिएको परम्पराको कारणले उसले चाहिँ अन्धविश्वासलाई चाहिँ परम सत्य मानेर अहिले पनि अङ्गीकार गरिरहेको छ। उसले आफै चाहिँ व्याख्या गरेको छैन क्या चिजलाई। तब हरेक पुस्ता अर्को पुस्तादेखि अर्को पुस्तामा त्यो अन्धविश्वास सिफ्ट हुँदाखेरि चाहिँ त्यो पुस्ताले त्यो विश्वासमाथि, चाहे कि विश्वास हो कि अन्धविश्वास हो अब होइन, छुट्याउनुको लागि चाहिँ आफै फरक गर्नुपर्छ भन्ने कुराहरू सिकाउँदो रहेछ क्या यसले। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ किनभने बाजेको नलेज विचार निर्माण हुने समय प्रक्रिया र नयाँ पुस्ताको विचार निर्माण हुने प्रक्रियामा फरक पर्छ। धेरै चिजहरू सिफ्ट भइसकेको हुन्छ। अब आजको हिसाबमा भन्यो भने अहिले विभिन्न किसिमको टेक्नोलोजी आयो, एआई आयो। अब यो डिजिटल फर्ममा इन्टरनेटभित्र त्यो साइबरभित्र भएको कुनै पनि इन्फर्मेसनबाट कलेक्सन गरेर एआईले जम्मै चिजहरू बताइदिन सक्छ। अहिले ग्रोकले अब होइन नरेन्द्र मोदीको पार्टीलाई जुन हिसाबले दिँदैछ त्यो जम्मै त्यो डेटाहरूबाट निकालेको कुराहरू भयो नि त। अब अहिले डेटाहरूले चाहिँ मान्छेलाई उपनिवेश बनाउने समय आइसक्यो। मेसिनले मान्छेलाई ह्याक गर्ने समयमा समय सिफ्ट भइसक्यो। तर हाम्रो सोसाइटीमा चाहिँ अहिले पनि बाजेपालाको अन्धविश्वास अहिले पनि त्यो अन्धविश्वासको रूपमा छ। यो चाहिँ कहिले हट्छ भन्दाखेरि जब उसले आफै विचार गर्न सिक्छ, त्यसलाई हेर्ने दृष्टिकोण आफ्नो दृष्टिकोण निर्माण गरेर त्यसलाई के लाउँछ तब मात्र अघि बढ्छ भन्ने कुरा ज्ञान दिँदो रहेछ क्या यो दाभोलकरले। एकदम मजा लाग्छ मलाई। अब यस्तो किताबहरू चाहिँ अधिकांश जस्तो छ मेरोमा।
ए
तर छ अरू पनि छ, ऊ कथा किताब छ, कविताको किताब छ, माथि पनि छ है। अनि म चाहिँ फेरि अलिकति
यो किताबहरूको वरिपरि कति समय बस्नुहुन्छ, कति पढ्नुहुन्छ तपाईँ?
म त सम्पूर्ण किताबै हो, तब कुनै पनि अब काम गर्दै त्यो नै फर्केर आएर किताबै हो, एउटा किताब ताने जस्तै एउटा म चाहिँ अन गरेको त्यहीँ खेपा छ। त्यो सकिसकेपछि चाहिँ त्यहाँदेखि किताब मात्रै टाप लगाउँदै हेडफोन लगाउँदै नोटबुकमा साट्दै किताबमा कुराहरू भनेको छ। त्यो बेला नोटबुक पनि पढ्छु म। तपाईँको त्यो नोटबुक ब्रेक चाहिँ यता आएर किताबै पढ्ने त्यो चिज चाहिँ राम्रोसँगले बुझ्ने त्यो सिनमा। अन्त मेरा चाहिँ अब अङ्ग्रेजीमा नै पढ्छु, तर अङ्ग्रेजीबाट चाहिँ मलाई अब जसरी कि नेपालीमा मजासँगले बुझ्छु नि त्यसरी बुझ्न सक् कारणले गर्दाखेरि निकै मलाई सजिलो पनि लागेको छ। कारण र म अङ्ग्रेजीमा बादमै पऱ्यो भने अङ्ग्रेजीमा पनि पढ्छु, तर म त्यति साह्रो नेपाली पढेर हिन्दी पढेर जस्तो तरिकाले बुझ्न सक्छु अङ्ग्रेजीको त्यही।
तपाईँले भनेपछि नेपालबाट निक्लेको किताबहरू पढ्नुहुन्छ होइन?
नेपालबाट पनि कविता अब जस्तो
है?
हिन्दीको म राजकमलको पढ्छु प्रायः जस्तो गप्पा हो होइन। अहिले म हिन्दीमा भन्ने पनि एसोसिएट छु। लेखनाथ छेत्रीको फलाङ्गे चाहिँ हिन्दीमा हुँदैछ, त्यो चाहिँ यो गर्दैछ नयाँ जेनेरेसन पब्लिस काम गरेर यसले वर्षमा 3 जना जस्तो लखपति क्लबका लेखकहरू जन्माउँछ हिन्दी भाषामा लेख्न लगाएर, नयाँ जेनेरेसनलाई लेख्न लगाएर उसको किताबको मार्केटिङ गरेर लेखेर पनि जीविका चलाउन सकिने किसिमको बनाउने काममा चाहिँ यो हिन्दीमा मैले धेरै काम गरिरहेको छ। धेरै राम्रो राम्रो किताबहरू पनि निस्केको छ, म पनि पढ्छु। मलाई सुरु सुरुमा चाहिँ यिनीहरू अलिक पप टाइपको राइटरहरूलाई कलेक्सन गर्दो रहेछ कि जस्तो लागेको थियो होइन, हुन्छ नि, तर त्यस्तो होइन रहेछ। चेतन भगत टाइपको राइटरहरूलाई कलेक्सन गरेको हो कि भने होइन रहेछ। धेरै नयाँ अब जस्तो नयाँमा छ नि त, सिआरआई जस्तो नयाँ भयो। यो अघि मैले भने नि मान्छे पुरानो भयो तर पहिलोपटक किताबहरू लेख्दै गरेको मान्छे चाहिँ म जस्तो प्राथमिकता चाहिँ धेरै।
अब हामी चाहिँ नि अब तपाईँ कवि सँगसँगै पत्रकार भएकोले नि जस्तो दार्जिलिङ यहाँको राजनीति त्यति बेलादेखिको अगाडिदेखिको समाजहरू बुझ्नुको लागि कुन किताबहरू समाचारहरूसित कुन कुन पढ्नु ठिक हुन्छ?
दार्जिलिङकै बारेमा लेखिएको किताब एकदमै थोरै छ, जति छ अङ्ग्रेजीमा लेखिएको किताबहरू छ होइन। अङ्ग्रेजी किताबहरू पढ्ने पढिहाल्छ, तर नेपालीमा एकदमै थोरै छ नि। यो मानव नामको किताब पढ्दा पनि हुन्छ, ओ दार्जिलिङ भन्दछ। तर अब यसमा चाहिँ यो पनि भयो, अघि मैले देखाएको दुईवटा किताब पनि भयो। दार्जिलिङकै बारेमा बताउने किताब चाहिँ एकदमै थोरैभन्दा पनि थोरै लेखिएको छ। थाहा छैन किन यस थोरै लेखिएको, तर अब दार्जिलिङको बारेमा जस्तै अब यत्रो वर्षदेखि चियाबारीको समस्या छ तर चियाबारी समस्या श्रमिक पक्षबाट होइन र सबै पक्षलाई राइटरको पक्षबाट लेखेको किताबहरू हामी कतै पनि पाउँदैनौँ। एक्ज्याक्ट कथा के हो त, एक्ज्याक्ट समस्या के हो त, जबसम्म किताबमा आउँदैन, डकुमेन्टेसनमा आउँदैन, तबसम्म हामीलाई थाहै हुँदैन नि त। जस्तो उदाहरणको लागि चाहिँ अङ्ग्रेजले लिज चलाउँदै थियो, त्यो चाहिँ अहिलेको कम्पनीहरूमा चाहिँ कहिले सिफ्ट भयो, कतिवटा कम्पनी चाहिँ लिजमा छ भने कसलाई पनि थाहा छैन। अहिले पनि दार्जिलिङको टीको एक्ज्याक्ट रेट कति हुन्छ, फर्स्ट क्लासमा त जम्मै कम्पनीहरू मिलाएर कति प्रोडक्सन हुन्छ होइन, अनि त्यसको चाहिँ रेट कति हुन्छ, कति चाहिँ मुनाफा कमाउँछ अथवा लस्टमा कसरी जाँदैछ भन्ने कुरा मान्छे हुँदैन। मैले धेरैवटा डकुमेन्टेसनहरू भेला पनि पारेँ। अधिकांश जस्तो चाहिँ मालिकहरूले नै निकालेको किताबहरू, तथ्यहरू चाहिँ हामीले अधिकांश जस्तो पाउँदो रहेछ। मैले अनलाइनमा पनि धेरै कोट्याउने कोसिस गरेँ, अनलाइनमा पनि मालिकहरूले बोलेकै कुराहरू मात्रै धेर छ क्या। जस्तो लट भयो कसले भन्दैछ भन्दाखेरि चाहिँ मालिकले भन्दैछ, अब जसले मुनाफा खाइरहेछ उसले लस्ट भयो भनिरहेको छ नि त, उसको कुरा विश्वासयोग्य चाहिँ कसरी हुन्छ त होइन? मालिकले भने मालिकले त जे पनि भन्न सक्छ नि त लस्ट भयो, तर त्यसको एक्ज्याक्ट तथ्य कहीँ पनि सार्वजनिक छैन, देखाएको छैन। त्यस कारण यस्तो धेरैवटा चिजहरू छ। अब जस्तो दार्जिलिङको राजनीतिमा जुन चाहिँ अङ्ग्रेज आयो, नेबुलाहरू आयो। अब नेबुलाहरू यहाँनिर नेबुला भने मैले पत्रिकाहरू पनि कलेक्सन गरेर लिएर आएको छु। म त्यस्तो कलेक्सनहरू पनि थुप्रो पढ्छु क्या, यस्तै यता कथा छ। नेबुला सुरु हुँदाखेरि अङ्ग्रेज यता भारत स्वाधीन बनाउने किसिमको काङ्ग्रेसहरूको छलफल पनि चल्दै गर्दा अङ्ग्रेजले हामीलाई नराम्रो पो सोचिहाल्छ कि होइन, यिनीहरू पनि यो जुन मूल धारामा अहिले चल्दै गरेको राजनीतिक परिवर्तन हुन्छ कि भनेर धारणालाई स्पष्ट पार्नको लागि बनाएको अर्गनाइजेसनहरू रहेछ नेबुलाहरू होइन। त्यो नेबुलाले अर्गनाइजेसन सङ्गठित हुने चाहिँ एउटा ट्रेन्ड चाहिँ सिकाएछ। त्यसपछि आउँदै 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 जाँदा अरू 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 थुप्रो अर्गनाइजेसनहरू बनिँदै आयो नि त। कसरी कुराहरू सिकाएको छ। पढ्छु म थुप्रो कुरा। अब अहिले जस्तो यस्तोहरू पनि पढ्छु म। ए कोलकाता ग्याजेटहरू थाहा छ अहिले जुन चाहिँ पर्जापट्टाको चलिरहेछ।
ए
अब यो पर्जापट्टाको कुराहरू गर्दाखेरि त अब हामीले त सरकारले के के निकालेको पोलिसीहरू छ त होइन। हिजो मात्रै पनि हाम्रो वीरेन्द्र रसाइलीले 30% जुन चाहिँ जमिन छ, 30% जुन चाहिँ जमिन दिने भन्दैछ उद्योगपतिहरूलाई, त्यो चाहिँ कहाँको जमिन दिने रहेछ भन्ने बारेमा कता पनि त्यसको नोटिफिकेसन निस्किसकेको रहेछ। त्यही 5 डिसिमलको लागि जुन चाहिँ होमस्टेड पट्टा छ, त्यसको लागि जुन चाहिँ सर्वे भन्दै थियो, एक्ज्याक्टमा त्यो 5 डेसिमलको लागि गरिएको सर्वे पनि होइन रहेछ। त्यो चाहिँ 30% चिया उगाउँदै गरेको ठाउँमा, चिया हुँदै गरेको ठाउँलाई चाहिँ नि त्यो लिज भएको कारणले फ्री होल्ड गर्नु नसक्ने, तर चिया नउम्रिने त हाम्रो मान्छेहरू बसेको जुन चाहिँ जमिनहरू छ सरप्लस जमिन भन्दो रहेछ सरकारको भाषामा, त्यसलाई चाहिँ फ्री होल्ड गरेर त्यो कम्पनीहरूलाई दिन सकिने किसिमको नीति बनाएको रहेछ। सरप्लस जमिन भनेको कहाँ छ? एकपट्टि त श्रमिकहरू बसेको जमिन छ, त्यो खेती गर्ने जमिन छ। श्रमिकहरू बसेको जमिनलाई चाहिँ सरप्लस जमिन भनेर सरकारले क्याटेगोराइज गरेको रहेछ। अब मेरोमा मैले 10 डेसिमल अथवा 20 डेसिमल अथवा 1 एकड जमिन चाहिँ म उहिलेदेखि बसिरहेको छु। अब त्यसलाई चाहिँ सरकारले सरप्लस जमिन भनेर बुझिराखेको रहेछ। भनेको हामी बसेको जमिनलाई सरप्लस। अब त्यहाँबाट चाहिँ श्रमिकलाई 5 डेसिमल दिएर उब्रिएको चाहिँ सरकारले 1 नम्बर खतियानमा हालेर यो जमिनलाई चाहिँ फ्री होल्ड गरेर 110% त्यो के अरे पैसा मागेर, फी मागेर त्यो जमिन चाहिँ उसलाई फ्री होल्ड गरेर दिने सरकारको नीति। अब यो कति
भनेर यो जम्मै कुराहरू चाहिँ थाहा पाउनु, सब थोकहरू चाहिँ पढ्नुपर्छ।
त्यो त पढ्नै पर्छ नि। सरकारको नोटिफिकेसन छ, स्किम छ, स्किमभित्र के के लेखेको छ।
भिडियो एकदम लामो हुन्छ होला होइन। यो अन्त्यमा यो कि किताब अहिले जेनेरेसन मात्र होइन, सबैले किताब किन
किताब चाहिँ सबैभन्दा पहिला किताब चाहिँ आफूलाई चिन्नको लागि पढ्नुपर्छ, आफूलाई टेस्ट गर्नको लागि पढ्नुपर्छ कि मेरो रुचि के हो। किताब, कुनै पनि किताब, तपाईँले कुनै पनि किताब टिपेर हेर्नुभयो भने त्यो किताब लेख्नको लागि चाहिँ लेखकले धेरै वर्ष लगाएको हुन्छ, धेरै वर्षको रिसर्च हुन्छ, धेरै वर्षको अनुभूति हुन्छ, एक्सपिरियन्सहरू हुन्छ। त्यो चाहिँ एउटा किताबमा डल्लो बनाएर हामीलाई दिँदैछ भने सर, एकजना मान्छेले धेरै वर्ष लगाएर गरेको अनुसन्धान हामीले 3 घन्टामा दिँदैछ भनेको त हामीलाई लेखकभन्दा पनि छिटो छिटो चाहिँ राइटरहरू चाहिँ प्रबुद्ध हुन्छ, ज्ञानी हुँदै जान्छ क्या। अब त्यस्तो कति वर्ष लगाएर लेखेको किताब हामीले 2 घन्टामा पढिसक्छौँ भनेको 5 वर्षमा 10 वर्ष लगाएर चाहिँ अनुभूति गरेको कुरा त्यति ज्ञान लिनुको लागि, लेखकले ज्ञान लिनुको लागि 10 वर्ष लाग्यो, 20 वर्ष लाग्यो, या 2 घन्टा लाग्दैछ भनेको पाठक चाहिँ यस्तो स्पेसमा छ जसले चाहिँ आफूलाई प्रबुद्ध बनाउनुको लागि चाहिँ धेरैभन्दा पनि धेरै फेसिलिटीहरू छ। त्यो फेसिलिटी चाहिँ किताब हो क्या, त्यस कारणले पनि पढ्नुपर्छ।